पहिलो कुरा त हामी कुन परिस्थितिमा छौँ भन्ने कुरालाई हामीले आकलन गर्नुपर्छ। मैले जहिले पनि एउटा उदाहरण दिने गर्छु, जमिनमा भए दौडिने हो, तर पानीमा बगिराखेका मान्छेले जमिनमा भए दौडिन्छु भनेर कल्पना गर्न हुँदैन। किनभने पहिले जमिनमा भए दौडन्छु भन्ने कल्पना गर्दै गर्दा पहिले पानीबाट जमिनमा निस्कनुपर्छ। अहिले परिस्थिति कसरी विकास भयो भने ठुलो आन्दोलन भयो, धेरै साथीहरू सहभागी हुनुभयो। त्यो सहभागिताको लागि होइन नेतृत्वमाथि गरेको विश्वासप्रति म अत्यन्त आभारी छु। अनि त्यो एकदम त्यो धेरै ठुलो सहभागिता, धेरै ठुलो धेरै लामो आन्दोलन भएको हो र हामीले त्यो साथीहरूको भावना अनुसार सबै कुरालाई अघि बढाएको पनि। अनि असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने अनि राष्ट्रिय सभा पठाउने, त्यहाँ केही दिन 10 दिन 15 दिन लाग्ला, त्यसपछि फर्केर जान दसैँ अघि नै ऐन आउन सक्ने गरी कार्यसूची हामीले बनाएको थियौँ। तर समितिले पनि विलम्ब गरिदियो, समितिले नै त्यसलाई भदौ 12 गतेसम्म राखिदियो र भदौ 12 गते बल्ल बल्ल प्रतिनिधि सभामा दर्ता गरायो। त्यसैले उपसमिति र समिति दुइटै दोषी छन्, किनभने समयमा उनीहरूले काम गरेनन्। अनि संसदीय दलका नेताहरू र समितिको सभापति जसले असार 15 गतेभित्र प्रतिनिधि सभा पेश गरेर पारित गराउने भनेर हस्ताक्षर गर्नुभयो, त्यो कार्यसूची अनुसार काम उहाँहरूले नगरेको भएर यो ऐन जारी नभएको हो। त्यसैले उहाँहरू दोषी हुनुहुन्छ जसको जिम्मामा थियो त्यो काम। यद्यपि समितिमा उपसमितिमा बिग्रेका केही कुरा सुधारेर हामीले समितिबाट अघि बढाएको थियौँ। त्यही कार्यसूचीमा पनि 12 गते पेश भएपछि पनि 13 गते मन्त्रीले पेश गरिदिएको थियो भने 13 गते त्यहाँ पास भएर राष्ट्रिय सभामा जान्थ्यो। 3 दिन 5 दिन 7 दिनमा त्यो आएर अगाडि जान सक्ने। यदि राष्ट्रिय सभाबाट आएर प्रतिनिधि सभाबाट फेरि उम्केर सम्माननीय राष्ट्रपतिज्यूकातिर गएको थियो भने संसद विघटन भएर प्रतिनिधि सभा विघटन भएर यो दुर्घटनामा पर्दैन थियो। तर 26 गतेका लागि पेश गर्ने कार्यसूची मन्त्रीज्यूले राखिदिनु भयो। अब हामी सबैलाई थाहा छ 23 गते 24 गते ठुलो आन्दोलन भयो, आन्दोलनले सरकार ढल्यो, सरकार मात्र ढलेन, संसद विघटन भयो। संसद विघटन भएपछि संवैधानिक प्रबन्ध अनुसार नै प्रक्रियामा रहेका विद्यालय शिक्षा ऐन, निजामती ऐन लगायत 30वटा ऐन के भयो भने निष्क्रिय भयो। यो एउटा दुर्घटनाको रूपमा त्यो ऐन दुर्घटित भयो। अन्यथा त्यो समयमा काम गर्दा भए पनि त्यो भइसकेको हुन्थ्यो र भदौ 23-24 को आन्दोलनपछि संसद विघटनको प्रकृतितिर नगएको भए पनि यसले एउटा बाटो समातिसकेको हुन्थ्यो। त्यो दुर्घटना हामी कसैको बसमा छैन, न आन्दोलन हाम्रो बसमा थियो, संसद विघटन हुन नदिने कुरा हाम्रो बसमा थियो, हाम्रो बसमा जे थियो त्यो हामीले गऱ्यौँ। त्यसैले राज्य पक्ष, संसदका सम्बन्धित सरोकार पक्ष, समिति र उपसमिति, तात्कालीन मन्त्री, सम्झौताकर्ताहरू, सरकार पक्षहरू सबै दोषी छन्।